कमाउ पैसा मोज गर डुल, तर बुढो घरवाली नभुल।
आहा।
दिलैको प्यारे दिलैको प्यारे दिलैको प्यारे, बाहिर केटी जतिलाई हेर मैरानी हुँ क्यारे।
आहा।
दिलैको प्यारे दिलैको प्यारे, बाहिर केटी जतिलाई हेर मैरानी हुँ क्यारे। हे बाहिर केटी जतिलाई हेर मैरानी हुँ क्यारे। यस्तै।
राम्रो।
के भन्न चाहनुहुन्छ अन्त्यमा अब यो गीतको बारेमा?
अब
अब जुन ज्यानै जाने पिरती सिकाउने गीत,
यो गीत अहिले छायाङ्कन हुँदै गरेको गीत,
हजुर,
कहिले र कहाँ चाहिँ दर्शकहरूले हेर्न पाउनुहुन्छ?
यो गीत चाहिँ बिन्दु बिहानी युट्युब च्यानलमा आउँछ। आज हामी छायाङ्कनमा छौँ। भोलि सायद हामी राति भए पनि हामी युट्युबमा अपलोड गर्ने प्रयास गर्छौँ होइन। एकदम म नि आतुर छु कि भाइसँग एकदम भिडियोमा देखिने, भाइसँगै गाउने होइन, कस्तो देखिँदो रहेछ भन्ने भएको छ मलाई पनि। किन भन्दा मैले आफै यति कोसिस गरिरहेको।
यसअघि पनि मोडलिङ गर्नुभएको थियो कि थिएन?
हजुर,
यसरी भिडियोमा देखिनुहुन्छ कि नै?
भिडियोमा म देखिएको छैन, त्यो त आफै खेलेको चाहिँ छैन। अहिले लिपसिङ कता कतै दिएको होला, तर अहिले फर्स्ट टाइम हो भाइसँग।
ए
तर एकदम आशा लागेछ भाइसँगै मलाई पनि केही राम्रो हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ छ। हेरौँ।
ल, विनोद भाइको तर्फबाट के छ भन्नुपर्ने यो गीतको बारेमा दर्शक समक्ष?
गीत एकदमै राम्रो छ, सबैले हेर्नुहोला भन्न चाहन्छु। अनि उहाँको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। किनभने अब यो भिडियो मात्र आउने होइन, अरू पनि धेरै गीत आउँछन् राम्रो राम्रो, अनि सबै गीतमा सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
यस।
अब हाम्रो भावी योजनाहरूको बारेमा थोरै बिन्दुजीले पनि उहाँ भाइको बारेमा सबै अन्तर्वार्ता हेर्नुभएको छ कि छैन, हामी कुन अभियानमा छौँ भन्ने कुरा, जस्तो भाइको त घर जलेर अहिले बेघरबार हुनुहुन्छ नि होइन, अर्काको घरमा छिमेकीकोमा आश्रय लिएर बस्नु भएको छ। हामी उहाँको घर जलेको घर पुनर्निर्माणको अभियानमा छौँ। यो विषयमा भाइको लागि दर्शक समक्ष गरिदिनु पर्ने कुराहरू।
मैले यस विषयमा के भन्छु भने भाइको मैले सबै भिडियो चाहिँ हेरेको छैन है, सबै सुरुदेखिको भिडियो चाहिँ हेरेको छैन। मैले हेर्न चाहिँ हेरेको छु, तर जे होस् काठमाडौँ आउने बेलाको अनि यहाँ आएर गीत रेकर्ड गरिसके पछाडि चाहिँ को रहेछ भनेर चाहिँ हेरेको छु मैले होइन।
ए उहाँको पारिवारिक पृष्ठभूमिका
पारिवारिक पनि अब त्यति धेरै बुझेको छैन, घर जलेको छ भन्ने चाहिँ थाहा छ मलाई होइन। अब त्यो कुरा अब मैले थाहा पाउँछ, भाइ साथमा हुनुहुन्छ होइन, त्यो कुरा म बुझ्छु।
मैले भने नि संक्षेपमा उहाँको जानकारी गराएँ।
र
घर जलेर अहिले चाहिँ यो त्यो जङ्गलको बिचमा छ कि उहाँको घर, जङ्गलमा लागेको आगो। भाइ थोरै सेयर गरिदेऊ न दिदीलाई, के थियो अवस्था?
ए हजुर, के भएको र?
यस्तै जेठको महिना थियो अनि जङ्गलबाट आगो आएको थियो, धेरै चारैतर्फबाट घेरिसकेको थियो कि म घुम्न गएको थिएँ। अब त्यस टाइममा अब गर्मी टाइममा है, हामी बच्चै थियौँ र खेल्न जाने अनि यस्तो यस्तो हुन्थ्यो। अनि त्यही भएर जाँदै थिएँ। अनि उता भाउजूले हाम्रो उता गाउँमा बस्ने ठुलो मम्मीलाई फोन गरेर हाम्रो बाबुलाई यहाँ पठाइदिनुहोस्, यहाँ त आगो आइसक्यो भन्नुभयो। अनि त्यसपछि मलाई भन्ने बित्तिकै मैले सानो सानो अब म जस्तैलाई खेरेर मार्छु होला भनेर गएँ। अनि गएपछि ठुलो लागिसकेको छ आगो, चारैतिर घेरिसकेको रहेछ। अनि गएर मार्दाखेरि हावाले मार्न सकिनँ, पोल्यो। अनि कपाल सपाल जल्न अनि ब्याग आएको, पछाडि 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 आयो, सर्दै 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 मार्दै मार्दै आएको सकेन। अनि उकालो यस्तो यस्तो उकालो छ नि हाम्रो घरदेखि अगाडि हो, त्यहाँनिर यस्तो यस्तो मुखी लागेको थियो, हावा त्यस्तै मुखी लागेर सिद्धै माथि छानामा भेट्दैछ। अनि त्यसपछि
त्यसरी जङ्गलमा लागेको आगोले
आमै,
हजुर हजुर
तपाईँको घर जल्यो है।
त्यो नजिकमा अरू बस्तीहरू छैन?
अलि टाढै छ।
टाढै छ?
हजुर
जङ्गलको।
घर गोठहरू सबै जल्यो?
घर जल्यो। अनि गोठ पनि थिएन, गोरु बाँध्ने गोठ थियो, त्यो पनि उ भयो त्यो
भाइको मम्मी बाबा विदेश हो कि कहाँ हुनुहुन्छ अरे?
घरमै।
ए घरमै हुनुहुन्छ, यहीँ हुनुहुन्छ?
हजुर त्यस बेला चाहिँ बुवा मम्मी उहाँ घरमै।
होइन, अहिले कहाँ हुनुहुन्छ? ए दाङमा हुनुहुन्छ है।
हजुर
अनि अहिले तपाईँहरू जे होस् अरूको घरमा बस्नुहुन्छ।
हजुर अरूको घरमा बस्नु।
यो चाहिँ एकदम यो दुःखद कुरा हो। त्यसमाथि भाइको स्वर यति राम्रो छ होइन। अब मैले चाहिँ के भन्छु भने सबैजनाले भाइको स्वर त छँदैछ होइन, भाइलाई अब माया गरिदिनु होला भन्न चाहन्छु। अर्को कुरा भाइलाई केही सहयोग पनि गरिदिनु होला भाइको घर बनाउनको लागि होइन। सबै मिलेर हुने त हो नि होइन, अब एकजनाले मात्रै गरेर पनि हुँदैन।
र मैले आफ्नो तर्फबाट पनि मैले जे जति सक्छु होइन, मैले मेरो तर्फबाट पनि भाइ दाङ नफर्किने बेलासम्म अथवा भाइ के गर्नुहुन्छ, भाइ तत्काल फर्किनुहुन्छ या फर्किनुहुन्न होइन, अब भाइको भविष्य राम्रो छ होइन, जे मलाई लाग्छ भाइ काठमाडौँमै भएको हेर्न चाहन्छु मैले चाहिँ है।
होइन, उहाँले तपाईँबाट पनि साथ सपोर्ट हुन्छ होइन र?
मैले आफूले सक्ने साथ सपोर्ट होइन, मैले आफूले बनाएको गीतहरूमा अनि मैले आर्थिक होइन, भाइको घर बन्दैछ, मैले आफूले सक्ने सहयोग गर्नेछु।
दिइराख्नु भएको छ र अझै दिनुहुन्छ।
फेरि अर्को भिडियोमा भाइलाई आफूले सकेको सहयोग गरेर हजुरहरू सामु आउनेछु भन्छु। भाइलाई एकदम एकदम आशीर्वाद छ, धन्यवाद भाइलाई होइन, मिठो गाउनुभएको छ।
हस्, धन्यवाद।
हस्
सबैजनाले सहयोग गरिदिनु होला, भाइलाई माया गरिदिनु होला। Thank you so much, नमस्ते।
हस्। यो त काठमाडौँ आएर यस्तो भयो, उस्तो भयो, ठुलो भयो
ठुलो भयो, ओ हिरो बन्न लाग्यो ती
त्यस्तो भन्ने साथीहरू। तर साथीहरू त्यस्तो भनेको छैनन् है कोहीले पनि।
त्यस्तो भन्दैनन्। अब विनोद भाइको जीवन फेरिन्छ, अब
एकदमै राम्रो काम गरिरहेछस् अनि मलाई भनेछन् जहिले जौबारी आउँछस् त्यही बेला मलाई फोन गर, हामी भेट्छौँ भनेछन्।
भव्य स्वागत गर्छौँ भने हन्।
भेट्ने कुरा छ।
भाइ गाउँ।
अनि विनोद भाइलाई जौबारीको कतिको याद आइरहेछ? कहिले जाउँ जस्तो भएको छैन? विनोद भाइ?
अब त मकै
अब त मकैबारीको मकै फल्ने बेला हो।
मकै छर्ने सिजन आएको थियो, छरिसक्यो होला अहिले।
जौ हो
कहाँ छर्नु त्यो सुक्खा डाँडोमा,
छाडा छैन नि?
त्यो अब जोत्न पनि सक्नु पर्यो नि।
सोध्ने मान्छे तिमी यता आइहाल्यौ होइन? तिम्रो घर त अरू त थाहा छैन, त तिम्रो चाहिँ बाझै हुन्छ जस्तो छ तिम्रो बारी।
ए होइन, आधा जोतेर आउनु।
आधा जोतेर छोडिदिएको थियो।
भाइ अब पढ्छ, ऊ स्कुल गइहाल्छ, उसलाई सिकाएको थिएँ जोत्न।
कति भाइ हो भाइहरू?
मेरो भाइ एउटा अनि दाइ दुइटा, दिदी एउटा।
दिदी बहिनी बिहे भइसक्यो दिदीको?
ए तिम्रो दाइले के अरे तिम्रो भाइले पनि जोत्न जानेछन् सानोदेखि त्यो त?
गाउँमा त सानैमा
मैले सिकाएको नि त।
ए
जोत्ने खन्ने त गाउँमा त सानैमा भइहाल्छ नि होइन?
मैले सिकाएको त्यसलाई जोत्न। अनि
ल, अब सुटिङको तयारी भइसकेको छ। कता गीत पनि बजिरहेको रहेछ ब्याकग्राउन्डमा।
विनोद भाइ, यसरी मेकअप कहिले गरेको थियो कि नै?
गर्नु त
लाइफमा कहिले गरेको थिएन यस्तो?
म
दिदीले राम्ररी बनाइदिइहाल्छ।
कहिले थाहा पाऊँला कि यस्तो यो त
पहिलोचोटि यो मेकअप गर्दा कस्तो लाग्यो त? के हुँदैछ भन्ने लाग्यो?
अर्कै लाग्छ, असन्जो जस्तो।
ल सुरु गर।
असन्जो।
ल ल ल हस्, ल ल ल है, फाइनली सुटिङ भइरहेछ विनोद भाइको पछाडि नम्बर गीत असाध्यै मिठो गीत छ।
असन्चो विनोद भाइको छैटौँ नम्बरमा रेकर्ड भएको मरम
बिन्दु बिहानीजी हुनुहुन्छ, उहाँलाई साथ दिइराख्नु भएको छ है त। ल, बिन्दु बिहानी युट्युब च्यानलमा केही दिनमा आउँछु, सबैले हेरेर साथ सपोर्ट गर्नु होला है त।
ल आज हाम्रो फ्रेममा दुई चर्चित अनुहार हुनुहुन्छ। दाङ पश्चिमका जौबारीबाट आएको नवप्रतिभा विनोद महत्रा, त्यसै गरी अर्घाखाँचीकी चेली बिन्दु बिहानी। उहाँहरूको स्वरमा आज भर्खरै रेकर्ड भएको गीतको छायाङ्कनको बखत हामी चाहिँ अहिले रात्रिकालीन प्रहरमा छौँ।
ग्राउन्डमा हामी
हामी यतातिर सुटिङ फ्रेम तयारी भइरहेको छ। यो दृश्य देखाइरहँदा दुई अनुहारबाट आज रेकर्ड भएको गीत सुन्छौँ पहिला, त्यसपछि अन्य दुःख सुखका कुराकानी गरौँला है।
हुन्छ, सँगै गाउँ है, यही
ल एक लाइन
सँगै गाउने
मरम भाचा भन्ने टुक्का सँगै गाउँ।
ल।
हुन्छ।
विनोद भाइ अलि नजिक
मरम भाछा भिरबाट
मरम
एकछिन है, यता रातो
खा।
रातो यता पछाडि हो, यता आउनु न सर, यता आएपछि त छैन नि यार।
गाला।
गाला रातो आयो, यतानिर आउँछ कि?